निर्वाचनपछि नेकपा एमाले र माओवादीको गठबन्धन निर्माण भयो। नाटकीय रूपमा बनेको सत्ता गठबन्धनमा खटपट सुरु हुन थालेको आकलन गरिएको छ। गठबन्धन निर्माणका प्रमुख हस्ती एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुन्। पछिल्लो समय यी दुईको बीचमा असन्तुष्टि पैदा भएका समाचारहरू बाहिर आउन थालेका छन्। राजनीतिक स्वार्थका लागि हतार हतारमा बनेको गठबन्धन कुन बेला टुट्ने हो यकिन छैन। यो गठबन्धनको भविष्य ओली र प्रचण्डको हातमा छ। गठबन्धन भत्किए त्यसको सबैभन्दा ठूलो क्षति देशलाई हुनेछ। मुलुक विकास र समृद्धिको व्यग्र प्रतीक्षामा छ भने नेताहरू सत्ता स्वार्थमा लिप्त छन्। नमस्कार, म शान्ति गिरी, यो हो न्युज एट टुडे। आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विशेष पत्रकार सम्मेलन डाके। जनतासँग सिधा कुरा गर्ने भनेर गरेको पत्रकार सम्मेलनमा लामिछानेले नेपाली सञ्चार माध्यमको उछितो काटे। पत्रकार सम्मेलनमा उनले विषयान्तर कुरा गर्दै नेपाली सञ्चार जगतको चर्को आलोचना गरे। नेपाली पत्रकारिताको लेभल नभएको अभिव्यक्ति दिए। उनको यो अभिव्यक्तिबाट राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय नेता सन्तुष्ट छैनन्। लामिछानेको पत्रकार सम्मेलनपछि केही नेताले सामाजिक सञ्जाल मार्फत असन्तुष्टि व्यक्त गरेका छन्।
हो, आइतबार रासोपाले गरेको निर्णयमा मेरो सहमति छ। हामीले व्यापक छलफल गरेका थियौँ, तर म पत्रकार सम्मेलनको तयारीको अंश थिइनँ र त्यसको कथ्य, त्यसको धारणा र त्यसको कमजोरीमा मेरो स्वामित्व छैन। यो भनाई राष्ट्रिय स्वतन्त्र पार्टीका नेता अरनिको पाण्डेको हो। प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएको रासोपा अहिले बाहिरिएको छ। उपप्रधानमन्त्री सहित 3 मन्त्री र 1 राज्यमन्त्री लिएर सरकारमा गएको रासोपा बाहिरिएको हो। पार्टीभित्र भएको छलफलपछि सरकार छोडेको रासोपाले यो निर्णय सुनाउनका लागि पत्रकार सम्मेलनको आयोजना गरेको थियो। उक्त सम्मेलनमा पार्टीका सभापति रवि लामिछानेले सरकार छोड्ने निर्णय मात्रै सुनाएनन्, उनले नेपाली पत्रकारिता र पत्रकारमाथि नै विभिन्न प्रश्न उठाए। रविले आफ्नो नागरिकता मुद्दामा पनि नेपाली पत्रकारिताले अदालतलाई प्रभाव पारेको आरोप लगाए। यति मात्रै होइन, नेपाली सञ्चार जगतको लेभल भएन भन्दै आक्रोशपूर्ण अभिव्यक्ति दिएका रविको अहिले आलोचना भइरहेको छ। यसै सवालमा रविकै पार्टीका नेता पाण्डेले यो अभिव्यक्तिमा आफ्नो कुनै पनि स्वामित्व नभएको भन्दै प्रतिक्रिया दिएका छन्। यसबाट पनि बुझ्न सकिन्छ कि रविको पार्टीभित्रै अन्तर्द्वन्द्व छ। पाण्डेले युवा, सीमान्तकृत र नेपालको आशाका लागि रासोपाका एक नेताको भावनाभन्दा माथि उठ्नुपर्ने बताएका छन्। रासोपाले गृह मन्त्रालय नपाएपछि आइतबार सरकारबाट बाहिरिने निर्णय गरेको थियो। सो पत्रकार सम्मेलनपछि सभापति लामिछानेले सञ्चार माध्यम तथा सञ्चारकर्मीलाई विभिन्न लाञ्छना लगाएका थिए। रासोपाले गरेको पत्रकार सम्मेलनका विषयमा पार्टीभित्रैबाट फरक फरक धारणा सार्वजनिक भइरहेका छन्। नेता पाण्डेले आफ्नो स्वामित्व नभएको बताए पनि अर्का नेता भने पार्टीकै धारणा भएको बताइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मनिष झाले केही सञ्चारकर्मीसँग कुराकानी गर्दै पत्रकार सम्मेलनमा उठेको विषय पार्टीको धारणा भएको बताएका छन्। निर्वाचनपछिको छोटो अवधिमा दलका सबै पदाधिकारीले एकैछिन विश्राम नगरी निकै तीव्र गतिमा कार्य सम्पादन गरेको दलले निष्कर्ष निकालेको झाले बताएका छन्। पार्टी सभापतिको अभिव्यक्तिका सवालमा झाले भनेका छन्, पार्टी जहाँ छ, हामी जे अवस्थामा छौँ त्यो प्रति सबैको स्वीकारोक्ति छ। सबैले स्वामित्व लिएका छौँ, हामी सबै ठिक ठाउँमै छौँ। पार्टी सभापति लामिछानेले समसामयिक विषयमा दिएको अभिव्यक्तिप्रति सबै सदस्यको एकबद्धता र पूर्ण समर्थन रहेको दावी उनको छ। सांसद झाले राजनीति, निजी क्षेत्र, नागरिक समाजले जस्तै मिडियाबाट पनि आफ्नो जिम्मेवारी र भूमिकाको आत्मसमीक्षा जरुरी रहेको बताए। मिडियाले राष्ट्रियता, सार्वभौम, सुरक्षा, संविधान पालना गराउने जस्ता विभिन्न विषयमा अन्तर्निहित स्वार्थ स्वाभाविक भए पनि कुनै व्यक्ति र दल विशेषलाई निशाना बनाउन खोज्नुहुन्न भन्ने रासोपाको मत रहेको झाले उल्लेख गरेका छन्। पछिल्लो पत्रकार सम्मेलन अर्को कार्यदिशामा हिँड्नका लागि टर्निङ पोइन्ट भएको झाले बताएका छन्। यसरी एकै पार्टीका दुई जिम्मेवार नेताको फरक फरक अभिव्यक्ति सार्वजनिक हुँदा रासोपाभित्रै द्वन्द्व बढेको अनुमान गर्न सकिन्छ। सभापति लामिछानेले पार्टीलाई एकताबद्ध रूपमा सञ्चालन गर्न नसकेको देखिएको छ।
कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गरौँ। नेपाली मिडियाको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गर्ने आँट त कसैलाई छैन, किनभने ओहो कान्तिपुरलाई चलायो भने त मार्छ, ढालिदिन्छ, सिद्ध्याइदिन्छ, कान्तिपुरले सिद्ध्याइदिन्छ। ओहो अनलाइन खबरलाई ओहो अनलाइन खबर मार्छ, चलायो भने सिद्ध्याइदिन्छ, सिद्ध्याइदिन्छ। उसले नभएका कुराहरू निरन्तर रूपमा ओहो सेतो पार्टी हुन्न, ओहो अमित ढकालले त यत्रो आर्टिकल लेखेर बर्बाद पारिदिन्छ, यसलाई यसरी बुझ्नुहोस् भन्छ, ऊ हामीलाई बुझ्न दिँदैन, तपाईँले बुझ्ने होइन, उसले भने यसरी बुझ्नुपर्छ, यसलाई यसरी बुझ्नुहोस् भन्नुहुन्छ उहाँ, हामीले बुझ्न पाइँदैन। गलत शीर्षक राखेर गलत, अनि त्यही समाचार, त्यो त समाचार त लेखियो, गृह मन्त्रालयको रविको पद लोभलुप्ता पद लोलुप रवि भनेर लेखियो। अनि त्यही चिज विद्वान साथीहरूले ट्विटरमा बसेर हेर्नुहुन्छ, ए हेर पद लोलुप यो पनि यस्तै भएछ। त्यो पत्रिका आफै उसले इन्ट्रेस्टमा लेखेको छ कि त्यसले सामरसमा लेखेको छ भन्ने कुरा त हामीसँग छैन। अनि माननीय सांसदहरूले आज पत्रिकामा आएको छ, आज अनलाइनमा आएको छ, त्यो अनलाइनमा के आएको छ?
रासोपा सभापति रवि लामिछानेको अभिव्यक्तिको चर्चा यतिमै सीमित भएको छैन। रविले लगाएको लालछनापछि विभिन्न व्यक्तिहरूका धारणाहरू पनि सार्वजनिक भइरहेका छन्। केही सर्वसाधारण व्यक्तिहरूको हुल रविको समर्थनमा लागे पनि केही व्यक्तिले भने आलोचना गरेका छन्। उनको यो अभिव्यक्तिले लोकतन्त्र नै जोखिममा परेको भन्दै धारणा सार्वजनिक भइरहेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै लोकतन्त्र जोखिममा पर्ने बताएका छन्। प्रेसमाथि लाञ्छना लगाउनु उचित नभएको भन्दै थापाले यस्तो बताएका हुन्। साथै उनले प्रेसले पनि आफ्नो जिम्मेवारी भुल्न नहुने बताएका छन्। यसै विषयमा आफ्नो धारणा दिँदै थापाले भनेका छन्, रासोपालाई प्रश्नै गर्न नपाइने हो।
त्यस्तो भनेर गएको मान्छे सरकारमा किन गएको? एकैपटक सरकारमा किन गएको? सरकारमा किन गएको भनेर भन्नु नपर्ने? अनि सरकारमा गएको मान्छे सरकारबाट बाहिर किन गएको? सरकारमा किन गएको पनि बताउनु नपर्ने, सरकारमा बाहिर किन गएको पनि भन्नु नपर्ने। अनि अहिले सरकारबाट बाहिर किन गएको भन्दै गर्दाखेरि हामीसँग गरेको सहमति पालना भएन। सहमति कसले पालना नगरेको? प्रधानमन्त्रीले पालना नगर्नु भएको। सबैभन्दा रिसाउनु पर्ने प्रधानमन्त्रीसँग होइन। अनि अहिले सरकार छोड्दै गर्दा सरकारको समर्थन फिर्ता लिनुपर्ने होइन, सहमति पालना नगर्ने, अनि समर्थन फिर्ता किन नलिएको? हामीलाई विश्वासको मत किन दिएको भने जस्तै समर्थन फिर्ता किन नलिएको भन्ने प्रश्न उठ्दैन कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ प्रश्न सोध्नै नहुने हो?
रवि लामिछानेले आफ्नो अभिव्यक्ति गलत भएको भन्दै सार्वजनिक रूपमा माफी माग्नुपर्ने भनाइ पनि उठिरहेका छन्। नेपाली प्रेस र पत्रकारलाई लगाएको लाञ्छना स्वीकार गर्न नसक्ने भन्दै उनले माफी माग्नुपर्ने भनाइहरू सार्वजनिक भइरहेका हुन्। उक्त अभिव्यक्तिमा नाम सुनिएका पत्रकार तथा प्रकाशकहरूसँग रविले माफी माग्नुपर्ने आवाज सुनिन थालेको छ, तर त्यस पत्रकार सम्मेलनपछि रविको कुनै प्रतिक्रिया सार्वजनिक भएको छैन।
नागरिक उन्मुक्ति पार्टीले असहयोग गरेपछि सुदूरपश्चिम प्रदेश सरकारको भविष्य संकटमा परेको हो। मुख्यमन्त्री रावललाई विश्वासको मत लिनै समस्या भयो। विश्वासको मत लिने भनेर तोकेको मिति र समय प्रदेश सभामा पटक पटक सार्नु पर्यो। संघमा आफ्नो दबदबा देखाउन नसक्ने भएपछि नागरिक उन्मुक्ति पार्टीले प्रदेशमा आफ्नो अडान कायम राख्यो। नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरीको रिहाईलाई प्रमुख अस्त्र बनाउँदै आएको छ।
संघमा 4 जना र प्रदेशमा 7 जना सांसद रहेको नागरिक उन्मुक्ति पार्टी संघ र प्रदेश दुवैमा आफ्ना माग पूरा गर्नका लागि दबाब दिँदै आइरहेको छ। सुरुवातमा संघमा सरकार गठनमा सहयोगी भूमिका खेलेको यो पार्टीले प्रदेशमा पनि सहयोग गर्ने प्रतिबद्धता जनाएको थियो। त्यही कारण नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र राप्रपाको समर्थनमा पुस 27 गते एमालेका संसदीय दलका नेता राजेन्द्र सिंह रावल सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। तर विश्वासको मत दिने बेला भने नागरिक उन्मुक्ति पार्टीले असहयोग गरेपछि सुदूरपश्चिम प्रदेश सरकारको भविष्य सङ्कटमा परेको हो। मुख्यमन्त्री रावललाई विश्वासको मत लिने समस्या भयो। विश्वासको मत लिने भनेर तोकेको मिति र समय प्रदेशसभामा पटक पटक सार्नु पर्यो। संघमा आफ्नो दबदबा देखाउन नसक्ने भएपछि नागरिक उन्मुक्ति पार्टीले प्रदेशमा आफ्नो अडान कायम राख्यो। नागरिक उन्मुक्ति पार्टीले लामो समयदेखि रेशम चौधरीको रिहाईको माग गर्दै आएको छ। गत पुस 10 मा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री समर्थन गरेको नागरिक उन्मुक्तिले रेशम चौधरीको रिहाईलाई मुख्य माग बनाएको छ। रेशम चौधरीलाई जेलबाट मुक्त नगरेसम्म सरकारमा सहभागी नहुने अडान नागरिक उन्मुक्तिको थियो। तर सरकार निर्माणमा सहयोगी भूमिका खेल्ने भनेको यो पार्टीले विश्वासको मत लिनै लाग्दा भने विभिन्न बहाना गर्दै असहयोग गरेको हो। यसअघि देउवा सरकारले टिकापुर हत्याकाण्डमा दोषी ठहर भई कारागारमा रहेका नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरी लगायतलाई आममाफी दिन मिल्ने गरी अध्यादेश ल्याएको थियो, जुन अध्यादेश अहिले पनि राष्ट्रपति कार्यालयमा विचाराधीन छ। प्रचण्डको सरकारले पनि त्यस विषयमा विचार गर्ने बताएको थियो। तर देउवा सरकारले ल्याएको रेशमको आममाफीबारेको अध्यादेशको चौतर्फी विरोध भएपछि प्रचण्ड सरकार यस कुराबाट पछि हटेको देखिएको थियो। संघमा अन्य पार्टीको समर्थनबाट नै सरकार बन्ने देखिएपछि प्रचण्ड सरकारले रेशमको केसतर्फ खासै महत्व दिएको देखिएन। तर सुदूरपश्चिम प्रदेशमा भने सरकार निर्माणमा नागरिक उन्मुक्तिका सांसदको मत निर्णायक बनेपछि यो पार्टीले प्रदेशमा आफ्नो हट कायम राखेको छ। रेशम चौधरीलाई कैलाली जिल्ला अदालत र उच्च अदालत दिपाईले सर्वस्वसहित जन्मकैदको फैसला सुनाएको छ भने सर्वोच्चमा दर्ता भएको पुनरावेदन विचाराधीन छ। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भएका अवस्थामा विद्यमान कानूनले माफी दिन नमिल्ने भएपछि सरकारले अध्यादेशको बाटो रोजेको हो। सर्वोच्च अदालतमा रहेको मुद्दामा सफाई दिन सक्ने विश्वास नभएपछि सरकार अध्यादेशको विकल्पमा गएको कानूनविदहरूको टिप्पणी छ। कुनै पनि मुद्दा फिर्ताका लागि मुलुकी फौजदारी संहिताको परिच्छेद 12 को दफा 116 मा व्यवस्था गरिएको छ। मुद्दा फिर्ता लिने, मिलापत्र र मेलमिलाप सम्बन्धी व्यवस्था त्यसमा समेटिएको छ। टिकापुर हत्याकाण्डमा रेशम चौधरी सहित 8 जनालाई उच्च अदालत दिपाइलले जन्मकैदको फैसला सुनाएको थियो। न्यायाधीशद्वय टेकनारायण कुँवर र सीताराम मण्डलको इजलासले उक्त फैसला गरेको हो। 2072 भदौ 7 गते टिकापुरमा एसएसपी लक्ष्मण नेउपाने सहित 8 जनाको हत्या भएको थियो। सोही घटनाको योजना बनाई नेतृत्व गरेको आरोपमा यसअघि रेशम सहित 11 जनालाई कैलाली जिल्ला अदालतले जन्मकैदको सजाय सुनाएको थियो। उच्च अदालतले तीमध्ये 7 जनाको सजाय बदर गर्यो भने 4 जनाको सजाय घटायो। यसअघि 3 वर्ष जेल सजाय तोकिएका लक्ष्मण थारूलाई उच्च अदालतले जन्मकैदको सजाय सुनाएको थियो। जन्मकैदको सजाय हुनेमा लक्ष्मण थारू, रेशम चौधरी, हरिनारायण चौधरी, प्रदीप चौधरी, वीरबहादुर चौधरी, राजेश चौधरी, सीताराम चौधरी र गंगाराम चौधरी थिए। सुन्दरलाल कठरिया, ब्रजमोहन चौधरी, राजेश चौधरी र राजकुमार कठरियाका हकमा जिल्ला अदालतले जन्मकैदको सजाय तोकेकोमा उच्च अदालत दिपाईले त्यसलाई बदर गरी 5 वर्ष मात्रै कैद गर्न आदेश दिएको थियो। त्यसैगरी सङ्गम चौधरी, दिलबहादुर चौधरी र जितबहादुर चौधरीलाई 10 वर्ष कैदको सजाय तोकिएको छ। कैलाली जिल्ला अदालतले भने उनीहरूलाई 3 वर्ष जेल सजाय तोकेको थियो। उनीहरूले हात हतियारसहित टिकापुर घटनामा गएको बयान अदालतमा दिएका थिए। प्रचण्ड सरकारले पनि रेशम चौधरीलाई रिहा गर्ने आश्वासन दिएको छ। तर अब चौधरीलाई छुटाउन एमाले र माओवादीले लिखित प्रतिबद्धता जनाउनु पर्ने माग नागरिक उन्मुक्तिको छ। सरकार भने रेशमको केसमा दुविधामा रहेको छ। प्रचण्ड सरकार सहजै रेशमलाई आममाफी दिलाएर त्यो अपजस आफू लिने पक्षमा भने देखिँदैन।
चितवनका किसानहरूले सडकमा उचित मूल्य नपाएको भन्दै तरकारी फालेको घटनाप्रति राज्य मौन छ। हिजो कृषक र कृषि क्रान्तिका कुरा गर्नेहरू आज सत्तामा छन्, तर उनीहरू किसानको कन्दन बुझ्न सकेका छैनन्। भारतीय तरकारीको मूल्य आकाशिँदा नेपाली तरकारी बजार नपाउनुको प्रमुख दोष भने सरकारलाई नै हो। 10 नाङ्ग्रा खियाएर फलाएको तरकारीले उचित मूल्य नपाएपछि सडकमा तरकारी मिल्काउन बाध्य भएका हुन्। तर किसानहरूको हरिबिजोग हुँदा पनि राज्य उदासीन र बेखबर छ। हस्त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।